मिटिङ सकेर चिसो चिसो हावा खानको लागि इटरीबाट जाँदैछौँ। सर्ट एन्ड स्विट ट्रिप जाँदैछौँ। यो केटा के घाम लागे तापनि है एकदमै शीतल हावा आइरहेछ। नखानु खानु खै के तोङ्बाको भने तोङ्बा धनकुटामा बनेको लोकल कुरकुरे अरे। हेलो हाई नमस्ते जोजोलोपा, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो आजको न्यू भिडियो यानि ब्लगमा। म हुँ विनिता श्रेष्ठ र तपाईँहरूलाई आजको ब्लगमा स्वागत गर्दछु। आज भने हाम्रो स्कुलमा बोलाउनु भएको थियो होइन, अनि त्यसपछि हामीले ट्रेनिङ पनि सक्यौँ। मेरो स्कुल चाहिँ नजिकै छ नि त, घरबाट नजिकै छ। ट्रेनिङ सकियो अरे, खानपिन गरिसक्यो अरे, घरमा यहाँनिर आएको थिएँ। अब भने चाहिँ हामी टुर जाँदैछौँ, सर्ट एन्ड स्विट टुर जाँदैछौँ है। कहाँ जान्छौँ भने चाहिँ तपाईँहरूले भिडियो हेरेर थाहा पाउनु नै हुनेछ। त्यसको लागि तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। म सँगसँगै तपाईँहरूलाई पनि यो भिडियो मार्फत घुमाएर लिएर आउनेछु, हेर्दै गर्नुहोला। चार्जै छैन त, हाम्रो गाडी जानको लागि रेडी, म पनि जाँदैछु। गल्यो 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 गल्यो। मिटिङ सकेर चिसो चिसो हावा खानको लागि इटरीबाट जाँदैछौँ। कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ?
त्यो चाहिँ सरप्राइज। कहाँ जाँदैछौँ त्यो चाहिँ सरप्राइज होइन, हामी उहीँ गएर भन्नेछौँ। हामी यहाँ तातोबाट त्यो चिसो ठाउँमा
तातोबाट चिसो ठाउँमा जाँदैछौँ, सर्ट एन्ड स्विट ट्रिप जाँदैछौँ। यो केटा के बाट धरान उताको चाहिँ झाडीतर्फ गइरहेको छ है गाइस। सबजना यहाँनिर खुसीले केही छैन, घुम्न जान पाइयो भनेर कोही त चस्मा पनि लगाइ लगाइ। फेरि यहाँ चारजना हिरोहरूको फेरि बेग्लै ताल छ है। अहिले चाहिँ हामी ठ्याक्कै सुन्दर नगरी धरान बजार एरियामा आइसकेको छौँ। मेन चोक भानु चोक धरानको घन्टाघर पनि तपाईँहरूलाई देखाइरहेको छु। अम्बो हामी कहाँ गएको भनिदिनु त। भानु चोकमा आइसकेको। अब जाने हामी फेरि डाँडै डाँडा इटरीबाट धरान हुँदै फेरि अब हामी जान्छौँ उकालै उकालै चढेर अझै चिसो चिसो खानको लागि जान्छौँ। हेर्दै गर्नु होला, तपाईँहरूलाई उहाँ पुगेपछि म देखाउँछु। अब चाहिँ चिसो चिसो हुन थाल्यो है, चिसो चिसो भए जस्तो महसुस हुन थाल्यो। किन कसरी होला भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। किन चिसो चिसो महसुस हुन थाल्यो भनेदेखि यहाँनिर तपाईँहरूले देखिहाल्नुहुन्छ किन रहेछ भन्ने कुरा थाहा पाइहाल्नुहुन्छ। कुन ठाउँ हामी आएछौँ अनि किन चिसो चिसो महसुस भएको रहेछ भन्ने कुरा यो भिडियो हेरेर, यो भ्यू हेरेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला। यस हामी भेरेटार पुग्न पुग्न आँट्यौँ हो। सबैलाई मनपर्ने एकदम गर्मी भन्ने बित्तिकै यहाँ चाहिँ जाम है आज भनेर मुखमा आइहाल्ने ठाउँ, एकदम राम्रो ठाउँ हामी आइ नै पुगिसकेकै छौँ भन्दा पनि हुन्छ है। तपाईँलाई देखाउँछु है म त यहाँको भ्यू। बाफ्रे दामी छ नि हो। यहाँनिर नरोकिकन त नि भिडियो त नखिच्ने, फोटो नखिच्ने मान्छे हुँदैन, देखिहाल्नु भयो। ओहो तलको होइन, अब गर्मी ठाउँबाट आउँदाखेरि त होइन, इटरीबाट यहाँ आउँदाखेरि त अब घाम त लागिरहेछ र पनि एकदम चिसो महसुस भइरहेछ हामीलाई चाहिँ। यहाँको मान्छेलाई त त्यति फिल हुँदैन होला होइन, यहीँ बसिराख्नु भएको हुन्छ नि त। हामीलाई चाहिँ उताबाट भेरेटार चाहिँ गर्मी मौसममा जान पाए चाहिँ कस्तो राम्रो हुन्थ्यो, शीतल हुन्थ्यो जस्तो फिल भइरहेछ। ओहो यहाँबाट चाहिँ रहेछ 36 किलोमिटर धनकुटा। अनि अहिले चाहिँ हामी फाइनली भेरेटारको बजार एरियामा प्रवेश गरिसकेको छौँ। भेरेटार बजार एरिया। ओहो हेलो गाइस, हामी कहाँ आइपुगिसक्यौँ? के हुइमा आइसकिसक्यौँ?
टुम्लिङटार आइपुग्न आँटिसक्यो भन्यो त, तर मैले चाहिँ देखेको चाहिँ हामी चाहिँ एकदम फेमस प्लेस भेडेटारमा आइसकिसकेको छौँ। अब यहाँबाट कता कता के के गर्ने भन्ने कुरा चाहिँ अब ओर्लेपछि मात्रै थाहा हुन्छ है गाइज। भेडेटारको बजारमा मान्छे हजार, खै कता जाने कता जाने। हामी चाहिँ भेडेटारमा ठ्याक्क आइसक्यौँ। अब यहाँबाट कता जाने थाहा छैन हो, थाहा छैन कता जाने हो कता जाने हो। यता हो पार्किङ हो र, खै कता जाने कता जाने। गाडी पार्क गर्ने हो अनि त्यसपछि कता जाने हो। जाम त जाम, सबैतिर बाटो बनिँदो रहेछ, कता जाम कता घुमौँ भयो। यो त अस्ति भर्खर हामी आएको शङ्ख। यहाँनिर पार्कमा त पुरै यहाँनिर आएको त मैले अस्ति पनि भ्लग हालिसकेको छु तपाईँहरूले। भेडेटार आएको रे, कहाँ जाने कहाँ जाने थाहा नै छैन। अब त्यही भेडेटार त्यहाँ स्ट्याचु के छ नि हो, त्यहाँनिर अब बसिरहेको आफ्नै तरिकाले घुम्ने अरे। अब गएको कता कता घुम्ने थाहा छैन।
घडी हेर्ने सबैले।
ओए ओला ओला ओए ओला, ओहो भेडेटार आइपुग्यो। खै भेडेटार कता हो कता घुम्ने, ओर्लिँदैन त हौ यो केटीहरू त। कहीँ हिँड्ने बेला भयो होइन, चस्मा नै बिर्सिहालिन्छ है। अनि जब कुन चाहिँ आयो मागी मागी अब फोटो खिच्यो चस्मा है, भिडियो बनायो हो कि होइन, सबै मागी मागी नै हो। अब बोकेर लानु त बिर्सिहालिन्छ। ओहो चिसो चिसो त आउनु त आयो, भेडेटार आयो जस्तो नै फिल चाहिँ भयो है। योभन्दा अगाडि पनि यहाँनिर त देखिसक्नु भएको थियो तपाईँहरूले है। अनि यहाँनिर त यहाँ त पहिले त चढ्ने ठाउँ थियो, अहिले उताबाट भएछ। हाम्रो ग्रुप वहाँनिर पुगिसक्नु भएको छ। वहाँनिर विशेष मान्छे प्रिन्सिपल सर, साथै हेमन्त सर। अहिले हामी जान्छौँ। खै ओए पार्टी लो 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 अर्को हेर नि त्यहाँनिर कति कति आउनु हौ यो ठाउँ त, कति आउनु। अस्ति आउँदा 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 भिडियो बनाएर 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 गएको। योभन्दा अगाडि मेरो भ्लगमा तपाईँहरूले यो रुखलाई यस्तो राम्रो देखाएको थियो, अहिले त बिचरा बोट मात्रै छ, पातै छैन। यहाँबाट तपाईँहरूलाई म देखाउँछु ल तपाईँहरूलाई। वाउ, यहाँबाट त उडे जस्तो देख्यो आफूलाई, उडौँ कि क्या हो। ओभर यतिखेरको भ्यू चाहिँ यहाँबाट भेडेटार शङ्ख भएको ठाउँबाट है यस्तो देखिरहेछ। हामी अब घाम लागे तापनि है एकदमै शीतल हावा आइरहेछ। अब रुख चाहिँ यहाँनिर मेरो यहाँनिर फरफर फरफर कपाल उडिरहेछ नि, त्यो हेरेर पनि थाहा पाउनुहुन्छ। कस्तो मजाले हावा छ नि, हावा त भन्नु नपर्ने। जस्तो अब जङ्गलहरू चाहिँ अलिकति पुरा लाग्दो जस्तो भए तापनि हावा चाहिँ एकदम मजाले चलेर एकदम आनन्दको महसुस रिल्याक्स फिल भइरहेछ। को हो र? को को हाँ गरे यस्तो? के हो तपाईँको नाम? के हो हजुर? मकी? मेरो छोरा होला हो? हो? यहाँ हेर्नु न कति क्युट क्युट। हाई भनिदिनु त। कस्तो मजाले हेर न। खै हो कस्तो नडराएको हो, डराउनु पर्ने नि, डराउँदैन त हो। कस्तो मजाले ओहो कस्तो आनन्द आइरहेछ फिसलाई। ए सबतिर यतातिर त बाटो बनाउने काम मात्र भइरहेछ। यहाँबाट पनि कस्तो राम्रो देखिँदो रहेछ क्या है स्काई वक। अब यहाँबाट चाहिँ साग लिएर जाने हो। 50 मुठा अहिले चाहिँ नदिनु न हो। यो त गमलामा रोप्ने फुल त यहाँनिर त भित्तैभरि छ त हौ। आमामामा हाम्रो साथीहरू चढे कि चढेन होलान्, पैसा थिएन होला चढेनन् होला न हौ। क्या यो जस गर्मी महिनामा आउँदा चाहिँ यही फाइदा भयो, मजाले क्लियर देख्यो स्काई वक।
हेलो गाइज है, हामी चाहिँ अब धेरैचोटि भेरेटार आउँथ्यौँ है, त्यही अब घुम्न आएको भेरेटार कहाँ चाहिँ जानु, सबैतिर है उडान लाग्दो जस्तो छ, एकदम हावा चाहिँ एकदम मजाको छ। अनि हामी चाहिँ अब यहाँ बसेर फोटो पनि खिच्दैछौँ। फोटो के फोटो पोज दियो केटी हो, खै पोज दिएको पक्क दिउँसो। आम्बो यो हो नि त फेरि उसको बुढाले मार्छ होला फेरि नि कहाँ हुन्छ। अनि हामी चाहिँ यहाँनिर टक्क यहाँनिर बसेर फोटो खिचिरहेको छौँ। अनि यहाँ छेउमा मामाहरू पनि हुनुहुन्छ है, अनि फेरि खेदाउनुहुन्छ। फोटो पोज दिइहाल, एकै ठाउँमा बस न, पोज देऊ न यसरी। ल चस्मा त मैले मागेको हो नि त नि हौ। अहिले लु लु, म चाहिँ यहाँनिर म चाहिँ मेन एरियामा छु, तपाईँहरूलाई म यहाँबाट भ्यू देखाउँछु र यहाँ कस्तो देखिरहेको छ भन्ने कुरा यहाँनिर हेर्नुहोस्। एकदम यहाँनिर माथि छौँ, यो चाहिँ वरिपरि भेरेटारको मेन पोइन्टमा छौँ। यहाँनिर कहाँ छौँ भन्दाखेरि मेनमा छौँ। हामी कता कता जान्छौँ तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु होला। ओ यहाँ के भइरहेछ, के भइरहेछ यति साह्रो भिड। यिनीहरू चाहिँ हामी चाहिँ अस्ति पनि यहाँनिर भेटेर आउँदाखेरि यहीँ रातो भालेमा आएर खाएको थियौँ है, तपाईँहरूले अगाडिको भ्लगमा देखिहाल्नुभयो। अब आज पनि यहीँनिर आएर खाने हो रातो भालेमै। राम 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 राम। हामी त त्यो ओहो त्यहाँ बसेर त कस्तो उयो नै डेकोरेसन नै चेन्ज भएछ नि त। रातो भाले होटलमा बसेर देखेको यो एकदम राम्रो भ्यू। योभन्दा अगाडि पनि मैले यहाँ आएर तपाईँलाई देखाएको थिएँ, त्योभन्दा चाहिँ अझै त्यो आजभन्दा चाहिँ योभन्दा अगाडि नै, किनभने त्यतिखेरको मौसममा चाहिँ एकदम राम्रो भ्यू देखिरहेको थिएँ। यो बाटो कहाँ जाने हो, यो बाटो पिरतीको फुल फुल्ने गाउँ जाने हो, खै के ट्यान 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 भन्ने गीत छ नि, त्यही गीत याद आयो क्या। कहाँ गयो हाम्रो साथीहरू थाहा छैन। नखानु खाने खै के तोङबाको भने तोङबाको उयो त साह्रै मोर भएछ। तोङबा खानु पर्ला तोङबा। हामी चाहिँ अहिले खाजा खाँदैछौँ सबैजना है, यहाँ साइड साइडमा सबैजना म्यामहरू भएर खाजा खाँदैछौँ। के भयो गाइज भनिदिनु न, भनिदिनु न, खै त अनि खै म्यामलाई बिन्दा म्यामको मालिस लाग्दैन भनिदिनु न, खै माया गरिदिनु भएको त अनि। अझै खिची आमा म तपाईँ म जानुपर्छ ल स्कुटीमा। तपाईँहरू भर्खर आउनुभएको? ए नानु खै हाई गरिदिनु भएको नानु, कति मजाले नमस्कार नानु, नमस्कार गरिदिनु त फेरि। आमै खै जिता गरिदिनु त खै आउने अरे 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 अब के गरिदिनु भयो बहिनीले कृषि, के गरिदिनु भयो? ल ल तपाईँहरू बस्ने गरी आउनुभएको रहेछ, हामी गएको कृषि बाई। ल खाजा खायो रे है। अब भने गाडीतिर गएको। आयो को रहेछ भन्छु नि म चाहिँ, पिङ्कवाली, पिङ्कवाली हामी भाइरल हुन्छ हौ। यहाँ टुप्पी देखाइदिनु त यादव दाजु। बा यादव दाजुको टुप्पी चाहिँ मान्नै पर्छ। आम्मामामा यिनीहरू के किनी हिँड्दैछ। यो गाडीमा चढेर जाऊँ न, यत्रो सिट खाली रहेछ यार। धनकुटामा बनेको लोकल कुरकुरे अरे
त्यत्रोमा आउँदैन भित्रको।
50 रुपियाँ चटपटे। को यो हाँस्ने? ओइ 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 तिमीहरूको दाँत किन देखाएको?
Hello, bye bye, it's time to say bye to our Bheretar.
मैले कुरकुरे लिएर गएँ धनकुटाको। अनि भेरेटालाई पनि बाबाई। गाडी त गयो त, कहाँ गएको गाडी? हजुर हाम्रो गाडी आइसकिसक्यो, जाने होइन त? है भेरेटारबाट पनि लाग्यो गाइस। हामी चाहिँ गयौँ भेरेटारबाट फेरि चिसो ठाउँमा आयौँ, चिसो खायौँ, कोक खायौँ, चिसो चिसो अनि फेरि गयो। हामी चाहिँ फाइनली धरान प्रवेश गरिसक्यौँ फेरि भेडेटारबाट है। अहिले चाहिँ 4:50, 4:50 भइसकेको छ। यो के गरे भन सोल्टी। ड्राइभर दाइ स्टियरिङ जिन्दगी लगाउँदै मेन धरानको फेरि भानु चोकमा आइसकेको छौँ। ल अघि चाहिँ अब तातो ठाउँबाट है चिसो ठाउँतिर जाँदाखेरि एकदम इनर्जी जस्तो आएको थियो क्या, एकदम रमाइलो। अघि एकदम कस्तो मजा, एकदम एकदम रमाइलो फिल भइरहेको थियो भने अहिले चाहिँ अब चिसोबाट तल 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 अब इटरी आइसक्यो है, इटरी एरिया आइसक्यो। अनि अल्छी लाग्दै आयो, भेटारतिरै बनाउनु पर्ने हो क्या घर चाहिँ खासमा भन्ने हो भने। अहिले चाहिँ हामी इटरी आइसकिसक्यौँ। मेन इटरी चोकमा आइसकेको छु। इटरी चोकको यो चाहिँ डिस्प्ले एड भइरहेको छ यहाँनिर। यहाँले अब हामी गएको पश्चिमतिर फेरि। लु सक्यो।
आजको
धेरै धेरै धन्यवाद यादव दाजुलाई। फाइनली गाइज गाडीबाट ओर्लिसकेको हामी चाहिँ चिसो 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 ठाउँबाट के को।
आज के भयो
अनि अब फेरि आज चाहिँ घुमघाम गरेर हाम्रो यो सर्ट स्कुलबाट गएको थियौँ टुर, सर्ट टुर हो कि होइन?
हो, दुई शब्द बोलिदिउँ न।
दुई शब्द भयो, एक शब्द अब।
भयो त दुई शब्द। हाम्रो पूजा म्याम एकदम राम्रो हुन्छ, उहाँ एकदम मिलनसार, एकदम हाम्रो एससिएको मान शान प्रतिष्ठा, अरू शब्द आउँदैन।
अचम्मै छ। ट्रिपको बारेमा चाहिँ भन्नु न, के को अचम्मै छ हौ?
ए ट्रिप एकदम रमाइलो भयो हाम्रो। यति नै आजको लागि, यति नै, अरू बाँकी अंशमा।
अङ्कल तपाईँलाई चाहिँ दिउँसो भएर कस्तो लाग्यो हामी जाँदा?
रमाइलो लाग्यो, घुमफिर गर्नु हो, रमाइलो लाग्यो।
हामी घुमफिर गरे पनि दाजुलाई रमाइलो लाग्यो।
रमाइलो।
कसलाई
यहाँ आजको टुर कस्तो लाग्यो तपाईँलाई?
रोक्नुहोस् रोक्नुहोस्, प्रतिक्रिया।
केही यसको यो प्रतिक्रिया दुई शब्द यता यता क्यामेरामा हेर्नुहोस्।
प्रतिक्रिया रमाइलो भयो आजको जे होस् होइन, हामी चार भाइको चाहिँ रमाइलो भयो।
अहिले त तिन भयो, यता के छ अब
एकदम राम्रो भयो, अनएक्सपेक्टेड टुर।
सर्ट एन्ड स्वीट टुर भनिरहेको थिएँ मैले अगाडिदेखि नै।
उता पनि आउँदै हुनुहुन्छ। म यहाँ क्यामेरा
सर्ट एन्ड स्विट टुर घुमेर आइसकिसकेको छौँ। आजको अघि मैले भनिसकिसकेँ हाम्रो सर्ट एन्ड स्विट टुर थियो भनेर है।
यता आन्टी पनि भन्नु न।
अनि तपाईँहरूलाई I hope तपाईँहरूलाई एकदम रमाइलो लाग्यो होला, इन्जोय गर्नुभयो होला भन्ने आशा लिएको छु। र यहाँनिर आज जाँदाखेरि अनएक्सपेक्टेड है टुर थियो नि त। अनि अब हामी त यहाँ ट्रेनिङ थियो, अनि लु जाऊँ न चाहिँ आज अब स्याटरडे, अनि त्यही भएर हामी लु जाने जाने जाम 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 भनेर अनि अब भेडेटार पुगेर पनि आइसकिसकेको छु। तपाईँहरूले देखिहाल्नुभयो, थाहा पाइहाल्नुभयो, खासै कहीँ गइएन, यसो चिसो हावा खाइयो है। अनि आजको भिडियो चाहिँ अब यहीँनिर इन्डिङ गर्छु।
बिल लिएर गइरहेको हरायो भने।
नेक्स्ट भिडियोमा भेटौँला फेरि। Take care, bye bye.